नमस्ते साथीहरू, म इन्द्रमणि उप्रेती। म फेरि पनि आज हजुरहरूबीच नयाँ विषय लिएर म प्रस्तुत भइसकेको छु र आज हामीले यसभन्दा अगाडि भिडियोमा चर्चा गरे अनुसारकै सिनो कोरियन नम्बर कहाँ प्रयोग गर्छन् र ओरिजिनल कोरियन नम्बर कहाँ प्रयोग गर्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। र आज हामीले सिनो कोरियन नम्बर्सको बारेमा छलफल गर्छौँ र यसपछि बल्ल हामीले ओरिजिनल कोरियन नम्बर्स कहाँ प्रयोग गर्छन् भन्ने विषयको छलफल गर्नेछौँ। र जाउँ अब ढिलो नगरी फर्स्टदेखि म लान्छु। एक नम्बरमा हामीले बुन भनेको मिनेट, मिनेट भनेपछि सिनो कोरियन नम्बर हाम्रो एक नम्बरमा छ। बुन भनेको मिनेट, मिनेट भन्दा प्रयोग गरिन्छ है। मैले यसको केही नोट पनि बनाएर राखेको छु, त्यो नोट मैले पछि देखाउँछु। त्यति बेलासम्म यहाँ छलफल गरौँ र त्यसपछि मात्रै त्यो हेरेर हजुर क्लियर हुन सक्नुहुन्छ है। जस्तै कि मैले यहाँ एक नम्बरमा लेखेँ बुनमा प्रयोग हुन्छ। बुनमा के प्रयोग हुन्छ भन्दाखेरि सिनो कोरियन नम्बर इली सामसाओ मिनेट भन्दा प्रयोग गरिन्छ। जस्तै कि अब हामीले 50 मिनेट भन्नु पर्यो, भनेको 50 मिनेट, ओसी बुन 50 मिनेट। अब 25 मिनेट भन्नु पर्यो, 25 लेख्न पर्यो। 25 कसरी लेख्छन् भन्दाखेरि इसिप ओ बुन भनेको मिनेट, इसिपो भनेको 25, बुन भनेको मिनेट, मिनेट भन्दा प्रयोग गर्ने रहेछन् रे है। एक नम्बरमा यो थियो हाम्रो। अब दोस्रो नम्बरमा छ सेकेन्ड। सेकेन्ड भन्दा नि प्रयोग गर्छन्। सेकेन्डलाई के भन्छन् भन्दाखेरि छो भन्छन् है। छो, छो भनेको सेकेन्ड, सेकेन्ड भन्छन्। अब कति सेकेन्ड, यति सेकेन्ड भन्नु पर्यो। अब मानौ अब 30 सेकेन्ड भन्नु पर्यो। 30 सेकेन्ड भनेको कति? 30लाई के भन्छन्? साम सिप छो, 30 सेकेन्ड यसरी भनेर प्रयोग गर्ने रहेछन् सेकेन्डलाई है। र सेकेन्डलाई भन्न परे के भन्ने रहेछन् भन्दाखेरि सिनो कोरियन नम्बरको बारेमा प्रयोग गर्छन्। तिनमा छ हाम्रो वर्ष, गते, महिना भन्छौँ नि, यो पढ्दा यो भन्दा प्रयोग गर्छन्। वर्ष, वर्षलाई भन्छन् न्यान, यो भनेको वर्ष है, वर्ष। अनि वोल, वोल भनेको महिना, इल भनेको दिन। न्यान वोल इल, न्यान भनेको वर्ष, वोल यो भनेको महिना, इल भनेको दिन, इल भनेको काम पनि हुन्छ है। अब वर्ष, महिना, गते भन्दा सिनो कोरियन नम्बरको प्रयोग गर्छ। जस्तै कि मेरो बर्थ डेट गरौँ न 2059 04 17 है। यो भन्नु पर्यो, हेरौँ है, पहिला यो भन्ने हो। यो के भन्छन् त भन्दाखेरि एक दश सय हजार, यो मैले सिकाएको छु, यो मैले भन्नु पर्दैन। यी छन् है, यी छन् भनेको 2000, जिरोलाई भन्नु परेन। अब के भन्नु पर्यो? ओसिप खु, ओसिप खु के हो यो? यो भनेको न्यान हो, न्यान भन्नु पर्नु पर्यो। यी छन् ओसिप खु न्यान। यो कति छ? साओ, सावल 4 महिना 17 गते भन्नु पर्यो। 17लाई के भन्छन्? सिप छिल इल हो है, इल दिन।
2059 साल 4월 4 महिना 17일 भनेको 17 गते, 17 दिन भन्न खोजेको। यसरी भन्दा वर्ष, महिना, गते भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। 3 नम्बरमा यो थियो हाम्रो। अनि 4 नम्बरमा जाउँ। 4 नम्बरमा हप्ता भन्दा नि प्रयोग गर्छन् है। हप्तालाई के भन्छन् कोरियनमा भन्दाखेरि जु अथवा जु इल। एक हप्ता, दुई हप्ता भन्दाखेरि प्रयोग गर्छन् है। जस्तै कि 4 हप्ता भन्न पर्यो, चारलाई के भन्छन्? सा चार हप्तालाई के भन्छन्? जु अथवा जुइल है। सा जुइल भनेको 4 हप्ता। 5 हप्ता भन्नु पर्यो, ओ जु अथवा जुइल भनेको 5 हप्ता। यसरी हप्ता गणना गर्दा सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। 5 नम्बरमा जाऊँ। पाँचमा भन्दाखेरि महिना भन्दाखेरि ऐको थियो महिना वोल भनेर भनिन्थ्यो है। यति महिना, 1 महिना, 2 महिना, 3 महिना भनिन्छ नि, महिनाको गणना गर्दा पनि यसको प्रयोग गरिन्छ। खेवोल है, खेवोल। जस्तै कि 5 महिना भन्नु पर्यो, ओ गेवोल है। यसलाई गेवोल भनेर पढ्नु है, किनकि यो खेवोल भन्नु पर्दाखेरि यी बिचमा आउँछ यसरी अगाडिपट्टि केही न केही लेख्नुपर्छ। अनि बिचमा आयो भने यो के हुन्छ? ग ग नै हुन्छ, ख हुन्न, अगाडि मात्र आए खे हुने हो, खेवोल हुने हो, नानी यो पछाडि आउँछ, त्यसैले गेवोल भनेर पढ्नु होला। ओ गेवोल 5 महिना, 6 महिना भन्नु पर्यो। यु गेवोल, युक गेवोल भनेको 6 महिना, 7 महिना, 10 महिना भन्नु पर्यो भन्दाखेरि सिप गेवोल भनेर भन्ने। यसरी महिना गणना गर्दा पनि के को प्रयोग गर्छन् भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। अब 6मा जाउँ हामी। क्रम सङ्ख्या 1 नम्बर, 2 नम्बर भन्दाखेरि त्यसलाई के भन्छन् भन्दाखेरि बन है। बन भनेको पटक, पटक, पटक नभनौँ अहिले, यसलाई पटक पनि भन्छन् है, बनलाई पटक पनि भन्छन्। र क्रम सङ्ख्या गणना गर्दा जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भन्नु पर्यो, 4 नम्बर भन्नु पर्यो, साबुन 4 नम्बर यसरी है। अब 20 नम्बर भन्नु पर्यो, इसिप बन 20 नम्बर यसरी भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। यो थियो क्रम सङ्ख्या। क्रम सङ्ख्या गर्दाखेरि बन भन्छन् क्रम सङ्ख्यालाई र यसलाई सिनो कोरियन नम्बरको प्रयोग गर्दा लगाउने रहेछन्। र 7 नम्बरमा छ हाम्रो जस्तै घरको तल्लाहरू हुन्छ नि, त्यो तल्ला गणना गर्दा 1 तल्ला 2 तल्ला भन्छौँ नि, हो त्यो गर्दाखेरि यसको प्रयोग गर्छन्। तल्लालाई के भन्छन् भन्दाखेरि छुङ भन्छन् है। छुङ, छुङ भनेको तल्ला, 1 तल्ला, 2 तल्ला, 3 तल्ला, जस्तै कि 3 तल्ला भन्नु पर्यो, तिनलाई के भन्छन्? साम भन्छन्। अनि छुङ भनौँ, 3 तल्ला भयो यसरी, सामछुङ, सिपछुङ 10 तल्ला है। यसरी भन्दाखेरि तल्ला गिन्दाखेरि पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। र 8 नम्बरमा जाउँ हामी। 8 नम्बरमा के छ भन्दाखेरि पैसा, जस्तै कि नेपाली पैसा जस्तै त्यहाँ पनि कोरियन पैसा हुन्छ, उक्त कोरियन पैसालाई वोन भन्छन्। यहाँको लागि के भन्छन्? रुपे भने जस्तै, रु भने जस्तै त्यहाँ के भन्छन् भन्दाखेरि वोन भन्छन् है। 1000 वोन, 2000 वोन, 3000 वोन है। यसरी वोन भनेको कोरियन पैसाको एकाइ हो। र पैसालाई भन्छन् फेरि थोन भनेर पैसालाई भन्छन् है। पैसा भनेको थोन, पैसालाई भन्छन् थोन। अनि फेरि रुपियाँ भने जस्तै फेरि वोल भनेर भन्छन् है। यो भनेको पैसा, यो वोन भनेको यो एकाइ, त्यसको गणना गर्दाको। भन्दाखेरि पैसा गणना गर्दा पनि के को प्रयोग हुने रहेछ भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग हुने रहेछ है। जस्तै 2000 भन्न पर्यो हामीले अब ई छन वन, 2000 वन। यसरी पैसा गणना गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गर्ने रहेछन्। अनि 9 नम्बरमा छ हाम्रो तौल। तौल गणना गर्दा यति किलो भन्छ नि, 2 किलो 3 किलो, त्यो गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। जस्तै तौललाई भन्छन् मुगे है, मुगे, मुगे भनेर तौललाई भन्छन्। अनि केजी भन्नु पर्यो, 4 केजी 5 केजी भन्दाखेरि खिल्लो गुरेम भन्छन्, खिल्लो गुरेम, खिल्लो गुरेम भनेको किलोग्राम है। मुगे भनेको तौल, तौल, किलोग्राम भनेको केजी भनेर भन्छन्। अब केजी भन्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। अब 5 केजी भन्नु पर्यो, 5 केजी भन्नु पर्यो, ओ किलोग्राम, किलोग्राम भनेर भन्छन् है। यसरी 5 किलोग्राम भनेर भन्छन्। 6 केजी भन्दाखेरि त्यही किलोग्राम भनेर थप्ने हो पछाडिपट्टि, अगाडिपट्टि सिनो कोरियन नम्बर हुन्छ, पछाडिपट्टि किलोग्राम भनेर थप्ने हो है। अनि त्यसपछि 10 नम्बरमा छ हाम्रो खरी, दूरी। दूरीलाई के भन्छन्? मिटर, सेन्टिमिटर भनेर भन्छन् नि। त्यो खरी भनेको दूरी हो। यो दूरी मापन गर्दा पनि, खरी भनेको दूरी, दूरी मापन गर्दा पनि सिनो कोरियन नम्बरको प्रयोग गर्छन्। मिथ, मिथ भनेको मिटर, सेन्टिमिटर है। सेन्टिमिटरलाई अझै नभनौँ, सेन्टिमिटर फरक छ। नोप्कीमा हुन्छ त्यो, उचाइमा सेन्टिमिटर लाग्छ। अहिले चाहिँ मिटर, मिटर भनेको दूरी, मिटर, यति metre, 2 metre, 3 metre, 5 metre, 10 metre, 20 metre. जस्तै कि 20 मिटर भन्नु पर्यो, 20लाई के भन्छन्? इसिप, इसिप मिथ, 20 मिटर। यसरी दूरी मापन गर्दा मिटरलाई सिनो कोरियन नम्बरदेखि प्रयोग गरिन्छ। सिनो कोरियन नम्बर दूरी प्रयोग गर्दा पनि प्रयोग गरिन्छ है। र अर्को छ हाम्रो नोफी भनेको, नोफी भनेको उचाइ, उचाइ, उचाइलाई सेन्टिमिटर भन्छन्, सेन्टिमिटर, सेन्टिमिटर, सेन्टिमिटर भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। 80 सेन्टिमिटर, 90 सेन्टिमिटर, 100 सेन्टिमिटर, फेक 100 सेन्टिमिटर, 100 सेन्टिमिटर भनेर। नोफी भनेको उचाइ, उचाइमा के भन्छन् भन्दाखेरि सेन्टिमिटर। अब सेन्टिमिटरलाई अब सिनो कोरियन नम्बरको प्रयोग गरेर प्रयोग गरिन्छ है।
सेन्टिमिटर भन्दाखेरि सिनो कोरियन नम्बरको प्रयोग गरिन्छ। अनि त्यसपछि यो त भयो मिटर, सेन्टिमिटरमा के लाग्ने रहेछ भन्दाखेरि सिनो कोरियन नम्बर। र अर्को छ हाम्रो खिवोन तापक्रम। खिवोन तापक्रम, तापक्रम खिवोन भनेर तापक्रम भनिन्छ है। खिवोनलाई तापक्रम यति डिग्री भयो भन्छ नि, तापक्रम यति डिग्री भयो। त्यो डिग्रीलाई फेरि दो भनेर भन्छन् है। दो भनेको डिग्री, दो भनेको डिग्री। जस्तै कि 30 डिग्री भयो तापक्रम, 30 डिग्री हैन, 30 डिग्रीलाई कसरी भन्छन्? साम सिप दो, यसरी सामसिप दो। सामसिप भनेको 30, दो भनेको डिग्री, सामसिप दो 30 डिग्री। 40 डिग्री भन्न पर्यो भने सासिप दो 40 डिग्री। 50 डिग्री भन्न पर्यो भने ओसिप दो 50 डिग्री, यसरी भन्छन्। तापक्रमलाई खियोन मात्र नभनेर ओन्दो पनि भन्छन् है। ओन्दो भनेको पनि तापक्रम हो। यी दुइटैलाई तापक्रम भन्छन्। र आजलाई यति गरौँ। र यो नोट छ, यो नोट चाहिँ राख्नुहोस् है। यो भयो एउटा, यो भयो दोस्रो। आज डिग्रीसम्म मात्र गरियो र आजको भिडियो हामीले यहीँ अन्त्य गरौँ। हस् त, धन्यवाद।